N5 level pass गरेको कुनै पनि सर्टिफिकेटहरू चाहिँ देखेन भने तपाईँहरूको सिओई आए पनि तपाईँहरूलाई एम्बेसीले चाहिँ इन्टरभ्यू लिनको लागि चाहिँ एम्बेसीको यो जापान एम्बेसीमा चाहिँ बोलाउने गर्छ। हामीले अब पैसा चाहिँ नेपालबाट पठाउनुपर्छ भनेर भनेको थियो त्यो भिडियोमा। ध्यान दिनु होला, यसरी सिओई आएर पनि फेल हुने स्टुडेन्टहरू चाहिँ थुप्रो हुन्छन्। मलाई एक चान्स दिनु, मेरो सिओई आएको थियो नि भनेर जति जे गरे पनि उनीहरूलाई त्यस्तो केही पनि फरक पर्दैन। N5 level चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब N5 लेभलको एक्जाम हामीले दिनुपर्छ कि पर्दैन, N5 लेभलले चाहिँ हाम्रो भिजामा चाहिँ कतिको हेल्प गर्छ कि N5 level नदिए पनि हुँदैन भन्ने जस्तो तपाईँहरूलाई लाग्छ होला है। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ N5 level चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भनेर त्यसको बारेमा डिस्कस गर्नेवाला छु। र साथसाथै चाहिँ अहिले टिकटकमा चाहिँ एउटा भिडियो चाहिँ मैले अलि व्यापक रूपमा चाहिँ फैलेको देखेँ। अब त्योमा चाहिँ हाम्रो फाइनेन्सियल स्ट्याटसलाई चाहिँ फेरि यहाँनिर आएर पनि भेरिफाई गर्नुपर्छ र त्यो सँगसँगै चाहिँ हामीले अब पैसा चाहिँ नेपालबाट पठाउनुपर्छ भनेर भनेको थियो त्यो भिडियोमा। मलाई एकजना हाम्रो भ्युवर्सले नै पठाउनु भएको थियो, दाइ हेर्नु त यो कस्तो हो, टेन्सन भइरहेको छ भनेर। र म त्यसको बारेमा पनि तपाईँहरूलाई भिडियोको लास्टमा चाहिँ डिस्कस गर्नेवाला छु। अब त्यो सत्य हो कि होइन भनेर त्यसको बारेमा नि कुरा गर्नेवाला छु। त्यही भएको हुनाले चाहिँ भिडियोको चाहिँ एन्डसम्म बनिरहनु होला। अब जापानमा चाहिँ ल्याङ्ग्वेजको चाहिँ 5वटा लेभल हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले थाहा पाउनै पर्ने हुन्छ। त्योमा चाहिँ हाम्रो N5 देखि N1 लेभलसम्म चाहिँ स्टार्ट हुन्छ, यानि N1, N2, N3 र N5। र हाम्रो यो N5 level भनेको चाहिँ हाम्रो एकदमै बेस लेभल जस्तो हो। अब जस्तै कुनै घर बनाउने बेलामा अब हामीले जग खनेर माटो फालेर त्यहाँनिर जुन एउटा पिल्लर बनाउँछौँ, हाम्रो N5 भनेको पनि भाषाको लागि त्यही एउटा पिल्लर नै हो। र अब तपाईँहरूलाई चाहिँ यो N5 level सुन्ने बित्तिकै चाहिँ न्याटको 5 लेभलको एक्जाम होला भन्ने जस्तो लाग्छ होला, त्यस्तो होइन। N5 को चाहिँ धेरै टाइप्सहरूको चाहिँ एक्जाम हुन्छ। अब जस्तै JLPT, जेसट, JLCT र साथसाथै न्याट। तपाईँहरूले यो मध्ये चाहिँ जुन पनि N5 लेभलको एक्जाम दिए पनि तपाईँहरूलाई त्यस्तो केही फरक चाहिँ पर्दैन। तर तपाईँको यो जेसटमा चाहिँ अलि मान्यता चाहिँ कम भएको छ, स्टुडेन्टहरूले चाहिँ धेरै चिटिङ गरेर भन्ने चाहिँ अब सुन्न आएको थियो है। अब त्यो कतिको सत्य हो चाहिँ मैले अहिले भेरिफाई गर्न सकेको छैन। तर तपाईँहरूको चाहिँ न्याटहरू, जेसट, जेएलपिटीहरू दिँदा चाहिँ त्यस्तो केही पनि तपाईँहरूलाई चाहिँ फरक पर्दैन। र तपाईँहरूले चाहिँ यसैसँगै अब ल्याङ्ग्वेज टेस्टको बारेमा, ल्याङ्ग्वेजको बारेमा चाहिँ एउटा सर्ट इन्ट्रो त पाइहाल्नु भयो, कति लेभलको ल्याङ्ग्वेज हुन्छ र हामीले कस्तो कस्तो जापानिज भाषाको चाहिँ टेस्ट दिनुपर्छ र जुन दिए पनि फरक हुँदैन रहेछ भनेर तपाईँहरूले बुझिहाल्नुभयो। अब ल्याङ्ग्वेज क्लास स्टार्ट गरेको प्राय 2-3 महिनामै कन्सल्टेन्सीहरूले चाहिँ अब चाहिँ तिमी ल्याङ्ग्वेज टेस्ट देऊ है भनेर त्यसरी भन्छन्। र म पनि पढ्ने बेलामा मलाई पनि मेरो सेन्सेहरूले चाहिँ 2-3 महिनामै लगभग म ल्याङ्ग्वेज क्लासेसहरू जोइन गरेको 2-3 महिनामै अब तिमीले चाहिँ न्याट आउँदैछ, अब न्याटको चाहिँ एक्जाम दिनुपर्छ N5 लेभलको भनेर भनेको थिएन। र त्यति बेला चाहिँ मलाई के भएको थियो भन्दाखेरि अब हिरागाना काताकाना पनि अब बल्ल बल्ल चिन्दै थिएँ, जे होस् आउँदै आउँथेन भनौँ न। अब त्यस्तो बेलामा पनि अब एक्जाम कसरी दिने होला, म त दिँदिनँ भन्ने जस्तो मैले सोचेको थिएँ। तर मैले खास त्यो नदिएको भए चाहिँ म अहिले यसरी यो जापानमा आएर तपाईँहरूको लागि यसरी नेपालको लागि भिडियो पनि बनाउन पाउँथेन होला। किन भन्दाखेरि अब हामीले नेपालबाटै N5 लेभलको चाहिँ एक्जाम दिएर आएनौँ भने हामीलाई प्रोसेसिङसम्म चाहिँ धेरै नै अप्ठ्यारो पर्छ। जति पनि N5 दिएर बस्नु भएको स्टुडेन्टहरू छन् उनीहरूलाई चाहिँ अब यो N5 लेभलको कस्तो हुन्छ माहौल, एक्जाममा कस्तो हुन्छ भनेर त्यसको चाहिँ एक्सपिरियन्स होला। तर यो N5 नदिएको पहिलोचोटि सुनेको, अब जापानको लागि प्रोसेसिङ गर्दै गरेको विद्यार्थीहरूलाई चाहिँ यो N5 लेभलको एक्जाम भनेको कस्तो हुन्छ होइन, एक्जाममा चाहिँ कसरी पास हुने हो भनेर त्यसको बारेमा चाहिँ आइडिया हुँदैन। र म चाहिँ तपाईँहरूलाई चाहिँ अब कसरी चाहिँ विद्यार्थीहरूले पास गर्छन् त नि भनेर त्यसको बारेमा अब जे हो त्यही भनिदिन्छु। अब तपाईँहरूले चाहिँ जे होस् थोरै आइडिया चाहिँ पाउनुहुन्छ होला एक्जाम चाहिँ कस्तो हुन्छ भनेर। तपाईँहरूले चाहिँ यो N5 दिने एक्जाम हल चाहिँ तपाईँहरूकै नजिकैको कुनै कलेजहरूमा चाहिँ हुनसक्छ। जस्तै अब बुटोलमा बस्नुहुन्छ भन्दाखेरि त्यही बुटोलकै वरपरको नजिकको एउटा कुनै कलेजमा चाहिँ अब यहाँनिर चाहिँ N5 को चाहिँ एक्जाम हुन्छ भनेर तपाईँहरूलाई चाहिँ कन्सल्टेन्सीले भनिदिन्छ।
र पोहोर वर्ष चाहिँ अक्टोबर इन्टेकको लागि चाहिँ यही न्याटको लागि चाहिँ, न्याटको चाहिँ होइन, जेसर्टको लागि चाहिँ अब चितवनमा भएको पनि अब बुटोल जानुपर्ने भएको थियो। त्यसरी अब तपाईँहरूको सिटी पनि अब फरक चाहिँ पर्न सक्छ। जस्तै अब बुटोलबाट आफ्नो प्रोसेसिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चितवनको कुनै कलेजमा चाहिँ त्यसरी N5 लेभलको चाहिँ एक्जाम हुँदैछ भनेर चाहिँ त्यसरी आउन पनि सक्छ। तर सकेसम्म चाहिँ आफ्नै सिटीमा होला है। र तपाईँहरूले चाहिँ यसको लागि चाहिँ एउटा एडमिट कार्ड लिन पर्ने हुन्छ। अब त्यो एडमिट कार्ड भनेको चाहिँ हामी अब स्कुलमा छिर्ने बेलामा जुन हामीसँग एउटा कार्ड हुन्थ्यो त्यस्तै हो। त्यसको लागि चाहिँ तपाईँहरूले कन्सल्टेन्सीबाट चाहिँ फर्म भर्न पर्ने हुन्छ N5 लेभलको लागि। र त्यो फर्म भर्दा चाहिँ एकदमै ध्यान दिएर चाहिँ फर्म भर्नु होला। किन भन्दाखेरि त्यहाँनिर तपाईँहरूले चाहिँ केही स्पेलिङ मिस्टेक गर्नुभयो, आफ्नो डेट अफ बर्थहरू बिगार्नुभयो भने तपाईँहरूको चाहिँ एक्जाममा चाहिँ अब सर्टिफिकेट आउने बेलामा पास भइहाल्नु भयो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको नाम या स्पेलिङ डेटहरू चाहिँ बिग्रेर आएको हुन्छ। र यदि त्यो त्यसरी बिग्रेर आयो भने चाहिँ तपाईँहरूको यता डकुमेन्टसँग चाहिँ म्याचिङ हुँदैन र जुन कारणले तपाईँहरूले त्यो N5 pass गरेको केही मतलब पनि हुँदैन। र अब चाहिँ तपाईँहरूलाई चाहिँ एक्जाम चाहिँ कसरी दिइन्छ भनेर त्यसको बारेमा भन्छु। तपाईँहरूले जुन अब त्यो कन्सल्टेन्सीबाट चाहिँ फर्म पाइसक्नु भएको हुन्छ, त्यो आफ्नो एडमिट कार्ड जसरी, त्यो चाहिँ तपाईँहरूले लिएर जानुपर्छ जुन कलेजमा हुँदैछ। त्यहाँनिर गइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो क्लास चुनेर चाहिँ अब सिम्पल यो नेपालकै जाँच दिए जसरी नै हुन्छ, तर तपाईँहरूको चाहिँ सेन्सेहरू चाहिँ लगभग 2वटादेखि 3वटा जति चाहिँ हुन्छन्। एउटा हलमा लगभग 3वटा लाइन जति हुन्छ। त्यस्तो 3वटा लाइनमा चाहिँ एउटा लाइनमा एउटा सेन्से, अर्को लाइनमा अर्को सेन्से र अर्को सेन्से चाहिँ अगाडिबाट सबैजनालाई चाहिँ हेरिरहेको हुन्छन्। अब यस्तो केसेसहरूमा अब 2 महिना पढेको विद्यार्थीले अब पास गर्ने त कुरै भएन होइन। त्यही भएको हुनाले चाहिँ अब कन्सल्टेन्सीले चाहिँ आफ्नो विद्यार्थी चाहिँ सकेसम्म पास होस्, उनीहरूको प्रोसेसिङमा चाहिँ केही पनि त्यस्तो बाधा अप्ठ्यारोहरू चाहिँ नआओस् भनेर चाहिँ आफ्नो कन्सल्टेन्सीकै सेन्सेहरूलाई चाहिँ एज अ स्टुडेन्ट चाहिँ त्यहाँ तपाईँहरूलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ पठाइदिन्छन्। र त्यहाँनिर सेन्सेहरू पनि एज अ स्टुडेन्ट भएरै जान्छन् तपाईँहरूसँगै है। उनीहरू पनि अब सर्ट प्यान्ट लगाएरै अब स्टुडेन्ट हो कि सेन्से हो भनेर ठ्याक्कै नचिनिने पाराले जान्छन् होइन। र त्यहाँनिर गइसकेपछि चाहिँ सबैलाई पेपर बाँडिसकेपछि चाहिँ त्यहाँनिर सेन्सेहरूले सुरुमा भ्याउँछन् र त्यसपछि तपाईँहरूलाई चाहिँ एन्सरहरू चाहिँ के के हो भनेर बिस्तारै स्टुडेन्टमा चाहिँ सर्कुलेट गरिदिन्छन्। अब त्यहाँनिर चाहिँ 4वटा क्वेसन हुन्छ र त्यसको चाहिँ तलपट्टि चाहिँ तपाईँहरूले एबिसिडीमा चाहिँ टिक मात्रै लगाउने हो। टिक चाहिँ हुँदैन, यस्तो कालो धर्को चाहिँ लगाउने हो। त्यहाँनिर तपाईँहरूले पेपर देखेरै बुझ्नुहुन्छ। र अब तपाईँहरूलाई चाहिँ यो सुन्ने बित्तिकै अब ओहो म त N5 होइन, म N4सम्म नै पास भइदिन्छु भन्ने जस्तो फिल होला। तर तपाईँहरूको लागि एउटा ब्याड न्युज छ, यो चलन चाहिँ सकिसकेको छ। किन भन्दाखेरि अब यस्तो केसेसहरूमा चाहिँ धेरै नै अब स्क्यामिङ टाइपकै भएको हुनाले चाहिँ अब विद्यार्थीकै भेषमा अब सेन्सेहरू आएर अब उनीहरूलाई चाहिँ सिकाइदिने भएको अब सबैजनाले चाहिँ खबर पाइसकेको हुनाले चाहिँ झुकेर पनि सेन्सेहरूलाई चाहिँ अब समात्यो, अब देख्यो भने चाहिँ उनीहरूलाई चाहिँ अब पढाउनबाट अब रोक पनि लगाइन सक्छ र यस्तो जापानिज हुन्छ नि सम्बन्धी चाहिँ अब धेरै कुरामा चाहिँ ब्यान्ड पनि लाग्न सक्छ। त्यही भएको हुनाले चाहिँ अब सेन्सेहरूलाई पनि अप्ठ्यारो हुने भएको भएर चाहिँ यस्तो चलन चाहिँ लगभग सकिसकेको छ। तर पनि अहिले नेपालको चाहिँ अब कुनै कुनै पार्टहरूमा चाहिँ अब कन्सल्टेन्सीहरूले चाहिँ अब जस्तै जेसुकै भए पनि अब विद्यार्थीहरूलाई चाहिँ पास गराउनै छ भनेर चाहिँ अब कुनै कुनै कन्सल्टेन्सीहरूले चाहिँ अझै पनि यसरी सेन्सेहरू चाहिँ पठाइदिन्छन् होला। तर चाहिँ प्रायः जसो म्याक्सिमम् कन्सल्टेन्सीहरूले चाहिँ यसरी पठाउनबाट चाहिँ आफ्नो सेन्सेहरूलाई चाहिँ रोकिसकेको छन्। हिरागाना काताकाना पढ्न पनि आउँदैन, अब त्यो बिचमै अब यसरी N5 level दिन लाउँछन्। अब सबै स्टुडेन्टहरू फेल नै त हुन्छन् नि भने जस्तो लाग्ला तपाईँहरूलाई चाहिँ, र यो सत्य पनि हो, सबैजना फेल नै हुन्छन् है। र म पनि फेल हुनबाट अलिअलि बाँचेको हो। किन भन्दाखेरि चाहिँ मेरो बेलामा चाहिँ ठ्याक्कै लास्ट लटमा चाहिँ मेरो बेलामा चाहिँ सेन्सेहरू चाहिँ जानुभएको थियो है। र त्यही भएको हुनाले चाहिँ जे होस् अब चाहिँ त्यो चलन छैन। अब त्यही भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ सक्दो पढेर जानै पर्छ है। अब यदि तपाईँहरूले चाहिँ अब दिन सक्नु हुँदैन भने चाहिँ तपाईँहरूले अब एक वर्ष जति चाहिँ अब भाषा बनाउनै पर्ने हुन्छ N5 level दिनको लागि चाहिँ। तपाईँहरूले N5 level ढुक्क तरिकाले पास गर्न पनि तपाईँहरूले चाहिँ N5 सकेर तपाईँहरूले N4को लगभग 5-10 लेसनसम्म चाहिँ छोइसकेको हुनपर्छ। अब जे होस् भाषा चाहिँ अलिक गाह्रै छ, त्यही भएको हुनाले चाहिँ अब मैले खास तपाईँहरूलाई यो चिटिङ मेथड चाहिँ भनौँ कि नभनौँ जस्तो लागिरहेको थियो। तर अब सबैजनाले यस्तै गर्छन् है। अब तपाईँहरूले बुझ्नुभयो त के ठुलो कुरो भएर होइन। अब तलमाथि अब कोही भन्ने मान्छेहरू आउलान् किन यसरी एक्सपोज गरिरहेको भनेर। अब यही चलिरहेको छ त, अब म के भनौँ त होइन। अब मैले पास गरेको पनि यसरी नै हो त होइन। अब कि त अब त्यही पाराले गर्नुपर्छ हो कि होइन भन्नु न। त्यही भएको हुनाले चाहिँ जे हो त्यही सत्य भनिदिएको हो। तर तपाईँहरूले यो होइन कि अब यस्तो सत्यलाई चाहिँ बुझेर चाहिँ अब तपाईँहरू पढ्दै नपढिकन जाने चाहिँ होइन। अहिले चाहिँ जे होस् कडाइ भइसकेको छ। पहिला चाहिँ यस्तो थियो है भनेर मैले तपाईँहरूलाई भनिदिएको हो। अहिले चाहिँ अलि पास हुनको लागि चाहिँ थोरै गाह्रै छ। अब पास चाहिँ कसरी हुने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूलाई पास हुने पनि अब तपाईँहरूको लकमा चाहिँ डिपेन्ड पर्छ। अब तपाईँहरूको छेउकै मिल्ने साथी चाहिँ अब जान्ने छ कि छैन। अब यदि अब साथीको पनि हेर्न सकिँदैन भने चाहिँ सकेसम्म चाहिँ आफूले अब खान्जीहरू चाहिँ हेरेर बुझ्न खोज्ने। अब बुझ्न सकिँदैन भने चाहिँ ट्याक्क लाएर भगवान्को नाम लिने, एउटामा आँखा चिम्म गरेर चाहिँ टिक लगाइदिने। अब मिल्यो भने मिल्यो, बिग्रियो भने फेल। र अब यसरी चाहिँ तपाईँहरूले एक्जाम दिएर आइसकेपछि चाहिँ तपाईँहरूको रिजल्ट आउँछ। अब लक्की हुनुहुन्छ भने त अब तपाईँहरू पास हुनु भइहाल्यो। अब फेल हुनुहुन्छ भने चाहिँ तपाईँहरूले फेरि नेक्स्ट टाइम चाहिँ ट्राई गर्न पर्ने हुन्छ। र यो बिच चाहिँ तपाईँहरूको पैसा चाहिँ अलिक सकिन्छ है। किन भन्दाखेरि नर्मल्ली एउटा N5 लेभलको एक्जाम दिनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ त्यही 4500 रुपियाँ जति लाग्छ। र तपाईँहरूले ढिलो फर्म भर्नुभयो भने त्यसलाई चाहिँ डबल दस्तुर भन्छ क्या है। अब त्यो भनेको चाहिँ तपाईँहरूको फर्मको डेट सकिसकेपछि पनि तपाईँहरूले फेरि फर्म भर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई लगभग त्यही 2000 रुपियाँ चाहिँ बढी लाग्छ। र मैले पनि त्यस्तैबाट चाहिँ दिएको हो। मेरो खास 4500 हुनुपर्ने थियो, तर मैले डेट कटिसकेपछि चाहिँ फर्म भरेको भएर चाहिँ मैले चाहिँ 6500 रुपियाँ चाहिँ दिन पर्ने भएको थियो। र अब यस्तो मेहनत पनि लाग्ने, अब पैसा पनि सकिने होइन। अब यत्रो पैसालाई रिस्कमा राखेर अब यसरी एक्जाम चाहिँ किन दिने होला, अब नदिए पनि हुँदैन र भन्ने जस्तो फिल हुन्छ होला। तर तपाईँहरूले मेहनत गरेको अनुसारले, तपाईँहरूको दुःखको अनुसारले चाहिँ तपाईँहरूको नतिजा पनि राम्रै आउँछ। यति बुझ्नुहोस् कि तपाईँहरूको चाहिँ डाइरेक्ट भिजासँग चाहिँ लिङ्क हुन्छ। त्यही भएको हुनाले चाहिँ सकेसम्म चाहिँ N5 लेभलको चाहिँ नेपालमै हुँदाखेरि चाहिँ पास गर्नु होला। र अब आउनुहोस् हामी चाहिँ अब N5 लेभलको फाइदाहरू चाहिँ के के हुन्छ, हामीले यो N5 लेभलको नेपालबाटै जाँच दियौँ भने चाहिँ हामीलाई कस्तो कस्तो कुराहरूमा चाहिँ सजिलो हुन्छ भनेर त्यसको बारेमा बुझौँ। अब हामी कति स्टुडेन्टहरूलाई चाहिँ अझै पनि सिओई भनेको चाहिँ हाम्रो भिजा हो जस्तो लाग्छ होला। हामीलाई सिओई आउने बित्तिकै ल अब चाहिँ जापान आउन पाइन्छ, सिओई आइसक्यो भन्ने जस्तो लाग्छ होला। तर यो कुरामा चाहिँ तपाईँहरू गलत हुनुहुन्छ। किन भन्दाखेरि तपाईँहरूको चाहिँ सिओई आएर मात्रै हुँदैन। सिओई भनेको चाहिँ लगभग तपाईँहरूको 90% मात्रै हो। तपाईँहरूको अझै 10% चाहिँ भिजा आएपछि मात्रै स्योर हुन्छ। यानि 100% भनेको तपाईँहरूको भिजा आउन पर्ने हुन्छ। र यो भिजा आउने क्रमको बिचमा चाहिँ तपाईँहरूले चाहिँ एम्बेसी यानि जापान एम्बेसीलाई चाहिँ फेस गर्नुपर्ने हुन्छ। र यो जापान एम्बेसी चाहिँ तपाईँहरूको बोयफ्रेन्ड र गर्लफ्रेन्डको बिचमा चाहिँ गर्लफ्रेन्डको दाइ आएर उभिया जसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो जापान एम्बेसीले चाहिँ झ्याउ गर्ने गर्छ। जोसँग चाहिँ सम्पत्ति छ, जो चाहिँ अलि मेहनती छ, जसले चाहिँ बहिनी पाल्न सक्ने चाहिँ क्यापेसिटी चाहिँ आफूमा राख्छ भने दाइले बहिनी उसलाई नै दिन्छ। अब नहुनेहरूलाई त सिधै सायोनारा। यसरी नै तपाईँहरूसँग चाहिँ N5 level pass गरेको चाहिँ सर्टिफिकेट छ भने एम्बेसीले चाहिँ तपाईँहरूलाई भिजा दिन्छ। यसको मतलब चाहिँ के भन्दाखेरि तपाईँहरूसँग चाहिँ यो N5 लेभलको पास गरेको सर्टिफिकेट छैन भने तपाईँहरूलाई चाहिँ भिजा प्रोसेसिङमा चाहिँ धेरै नै समस्या पर्छ। र तपाईँहरूको यसरी एम्बेसीले N5 level pass गरेको कुनै पनि सर्टिफिकेटहरू चाहिँ देखेन भने तपाईँहरूको सिओई आए पनि तपाईँहरूलाई एम्बेसीले चाहिँ इन्टरभ्यू लिनको लागि चाहिँ एम्बेसीको यो जापान एम्बेसीमा चाहिँ बोलाउने गर्छ। र इन्टरभ्यूमा चाहिँ तपाईँहरूको चाहिँ जापानिज भाषाको चाहिँ लेभल टेस्ट लिने गरिन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूलाई हिरागाना, काताकाना र खान्जीहरू चाहिँ सोधिने गरिन्छ। त्यहाँनिर चाहिँ हिरागाना, काताकाना र खान्जी मिक्स भएको चाहिँ एउटा सेन्टेन्स हुन्छ। ध्यान दिनु होला, यसरी सिओई आएर पनि फेल हुने स्टुडेन्टहरू चाहिँ थुप्रो हुन्छन्। र त्यसरी चाहिँ तपाईँहरू फेल हुनुभयो भने तपाईँहरूको सिधै भिजा क्यान्सल हुन्छ। तपाईँहरूले जति पनि रोएर कराएर मलाई एक चान्स दिनु, मेरो सिओई आएको थियो नि भनेर जति जे गरे पनि उनीहरूलाई त्यस्तो केही पनि फरक पर्दैन। अब यस्तै नहोस्, भिजा क्यान्सल नहोस्, सिओई आएपछि पनि स्टुडेन्टहरू राम्रोसँग जापान आउन पाउन्। र यदि इनकेस झुकेर पनि एम्बेसी परिहाल्यो भने चाहिँ कस्तो कस्तो प्रश्नहरू चाहिँ सोध्छन् त्यहाँनिर भनेर चाहिँ मैले त्यसको बारेमा चाहिँ एउटा भिडियो चाहिँ अलरेडी बनाइसकेको छु। तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ यो भिडियो पछि चाहिँ त्यो भिडियो पनि एकचोटि गएर चाहिँ चेक गर्नु होला। भिडियोको थम्बनेल चाहिँ यो रहेको छ। र यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एकदमै फ्याक्ट कुरा चाहिँ गरेको छु, के कुराहरू चाहिँ सोध्छन् बाँकी युट्युबरहरूले भन्ने भन्दा चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूले अलग कन्टेन्ट पाउनुहुन्छ। त्यही भएको हुनाले चाहिँ यो भिडियो पछि यो एम्बेसीको भिडियो पनि चेक गर्न चाहिँ नबिर्सिनु होला। N5 लेभलले मेन फाइदा गराउने भनेकै तपाईँहरूको चाहिँ भिजा प्रोसेसिङमा हो। अब पहिलोचोटिमा फेल भयो भनेर अब भयो म दिँदिनँ भनेर चाहिँ नभन्नु, ट्राई गर्दै गर्नु होला, जसरी पनि पास हुन खोज्नु होला। यदि पास हुनुभयो भने चाहिँ तपाईँहरूको भिजा प्रोसेसिङ चाहिँ एकदमै सजिलो हुन्छ र सजिलोसँग चाहिँ जापान आउन सक्नुहुन्छ। यदि अब त्यति बेला चाहिँ अल्छी गरेर अब दिन्न म भनेर बस्नुभयो भने तपाईँहरूलाई चाहिँ 100% एम्बेसीले बोलाउँछ। र अब जति पनि एप्लाई गरेर बसिसक्नु भएको स्टुडेन्टहरू छ उनीहरूको चाहिँ अहिलेसम्म N5 लेभलको छैन, तर उनीहरूले चाहिँ सिओई चाहिँ एप्लाई गरिसकेन भने चाहिँ तपाईँहरू चाहिँ अहिले चाहिँ आत्तिन पर्दैन। किन भन्दाखेरि सिओईको लागि चाहिँ तपाईँहरूको N5 level चाहिँ चाहिँदैन। तपाईँहरूको N5 level चाहिने भनेको चाहिँ तपाईँहरूको भिजा लगाउन जाने बेलामा हो। र तपाईँहरूलाई चाहिँ यदि यो सिओई आएपछि यो भिजासम्मको प्रोसेसिङहरू चाहिँ अझै पनि थाहा छैन भने चाहिँ अब सिओई आएपछि चाहिँ हाम्रो प्रोसेसिङहरू के के हुन्छ भनेर त्यसको बारेमा पनि भिडियो अलरेडी बनाइसकेको छु। त्यसको थम्बनेल पनि म तपाईँहरूलाई सो गर्न चाहन्छु। तपाईँले देख्नुभयो होला यो थम्बनेलमा। तपाईँहरूले यसपछि अब प्रोसेसिङ बुझ्न मन छ भने तपाईँहरूले यो भिडियो पनि एकचोटि गएर चाहिँ चेक गर्न सक्नुहुन्छ।
र अब चाहिँ हामी भिडियोको एन्डिङमा आइसकेको छौँ। भिडियोको स्टार्टिङमा चाहिँ मैले तपाईँहरूलाई दुईवटा नयाँ अपडेट चाहिँ भनेको थिएँ। एउटा भनेको चाहिँ अब फाइनेन्सियल डकुमेन्टहरू चाहिँ अब फेरि भेरिफाई गर्नुपर्ने र अर्को भनेको चाहिँ अब पैसा चाहिँ जे होस् नेपालबाट पठाउने रे भन्ने अब तपाईँहरूले सुन्न पाउनु भएको होला है। अब कतिजना भ्युवर्सले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो लास्ट भिडियोमा, यस्तो यस्तो भएको छ अरे नि त भनेर। अब त्यही भएको हुनाले चाहिँ उनीहरूको लागि चाहिँ म यो भिडियो बनाउँदैछु र तपाईँहरूले यो नयाँ कुरा थाहा पाउनु भएको छैन भने पनि तपाईँहरूले यो भिडियोबाट थाहा पाउनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। दुईवटा नयाँ कुरा चाहिँ इम्प्लिमेन्ट गर्ने कुरा आएको छ। एउटा भनेको चाहिँ अब जो जो विद्यार्थीहरू चाहिँ यहाँ जापानमा थिएन, उनीहरू जस्तो डकुमेन्ट देखाएर आएको थिएन, उनीहरू जुन डकुमेन्ट देखाएर यहाँ नेपालबाट यहाँ जापान आएको थिएन, उनीहरूको डकुमेन्ट चाहिँ फेरि एकचोटि भेरिफाई गर्ने रे। अब यो कुरा चाहिँ अहिलेसम्म लागू भएको चाहिँ छैन। र अहिले लागू भएको चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ होस् पैसा चाहिँ यहाँ जापानमै अब स्कुललाई गरेर चाहिँ ल लाउनु फिस भनेर चाहिँ तिर्न मिल्दैन। अब हाम्रो स्कुलले नि त्यो चाहिँ अलि पहिल्यैबाट गरेको थियो, यो यसरी यो अपडेट आउनुभन्दा पहिल्यैबाट जे होस् हाम्रो सेन्पाईहरूलाई नि 1-2 वर्ष पहिल्यैबाट हामीले जे होस् पैसा चाहिँ यहीँनिर तिर्न मिल्दैन, हामीले नेपालमा पैसा पठाएर नेपालबाट चाहिँ बल्ल यहाँनिर पैसा पठाउने हो। र अब यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब एउटा लिगल डकुमेन्ट त राख्नु पर्यो नि त। अब किन भन्दाखेरि हामी चाहिँ यहाँ पढ्न आएको विद्यार्थी हो। अब यस्तो पढ्न आएको विद्यार्थीले अब नेपालबाट पैसै आएको छैन, अब 2 वर्षसम्म यहीँनिर अब कसरी स्कुलको फी तिरिरह होइन। र तपाईँहरूलाई चाहिँ यो दुईवटा नयाँ कानुन सुनेर चाहिँ सुरुमा अलि टेन्सन भएको होला, अलि कस्तो अक्वर्ड लागेको होला है। तर योमा चाहिँ प्रायःजसो मान्छेहरूले डिस्कस नगरेर पनि हो र मैले पनि सायद गर्नुपर्ने थियो, मैले त्यो कुरा चाहिँ गरेन। हाम्रो यो कानुन आउनुभन्दा पहिला पनि हामीले जे होस् पैसा चाहिँ नेपालबाटै पठाउन पर्थ्यो र ओसाकाको अझै पनि कतिपय स्कुलहरूमा चाहिँ पैसा भनेको नेपालबाटै हाल्ने हो, यहीँनिर हामीले चाहिँ दिन मिल्दैन। किन भन्दाखेरि अब स्कुललाई नि डर हुन्छ नि त, अब के को आधारमा यसरी विद्यार्थी राखेको, यसले पैसा कहाँबाट कमाइरहेको छ, अब यत्रो 10 लाख यसले अब यसरी तिर्न सक्छ भनेर जे होस् 28 घन्टाले त यत्रो पैसा त कमाइ त हुँदैन होइन। त्यही भएको हुनाले चाहिँ जे होस् एउटा लिगल डकुमेन्ट राख्नको लागि चाहिँ अब हाम्रो स्कुलले चाहिँ जे होस् पहिल्यैबाट गरिरहेको थियो। र अब यो जुन कुरा आयो डकुमेन्ट भेरिफिकेसनको चाहिँ अब यो अहिलेसम्म चाहिँ इम्प्लिमेन्ट भएको छैन। अब इम्प्लिमेन्ट भएछ भने चाहिँ म तपाईँहरूलाई खबर गर्छु। र अब यस्तै कानुन चाहिँ लागू गर्ने हो भने यहाँ कोही पनि इन्टरनेसनल विद्यार्थीहरू चाहिँ टिक्न सक्दैन। किन भन्दाखेरि अब सबैजना आउने त्यसरी नै हो। अब जापानमा जापानिज विद्यार्थीहरू भन्दा पनि अब इन्टरनेसनल विद्यार्थीहरू चाहिँ धेरै आइरहेको हुन्छन्। अब यस्तो यस्तो कानुनहरू चाहिँ मार पार्नको लागि अब इम्प्लिमेन्ट गर्यो, अब स्टुडेन्टको फेभरमा केही पनि हेरेन भने यहाँनिरबाट निस्किने भनेको अब बङ्गलादेशी निस्किन्छन्, अब भियतनामको निस्किन्छन्, अब हामी नेपालीहरू नि निस्किने पर्ने भयो, त्यसपछि फिलिपिन्सहरू पनि र बाँकी रहेको अब म्यानमारहरू पनि जे होस् थुप्रै छन्। र मलाई जहाँसम्म लाग्छ यस्तो यो मार पर्ने तरिकाले चाहिँ त्यस्तो केही पनि हुँदैन। उनीहरूले चाहिँ जे होस् अब यसरी चाहिँ गराउँछौँ भनेर चाहिँ एउटा कानुन चाहिँ पारित गर्ने जसरी चाहिँ कुरा निकालेको जस्तो लाग्छ मलाई चाहिँ है। किन भन्दाखेरि अहिलेसम्म यो लागू भइसकेको छैन र लागू भए पनि अब एउटा न एउटा उपाय त पाइहालिन्छ नि। अब जस्तै नेपालमा कति यो एनओसी नै बन्द गरेन, जापान गयो मान्छेहरू धेरै विदेश गयो भनेर, पछि अब एनओसी बन्द भएपछि नि म यहाँ जापान आइहालेँ अरे होइन। त्यही हो, अब जहाँनिर जे जस्तो भयो नि एउटा बाटो चाहिँ पाइन्छ। जे होस् यस्तो कुराहरूले चाहिँ टेन्सन चाहिँ नलिनु होला। र पछि अब केही भएछ भने, अपडेट नयाँ आएछ भने म तपाईँहरूलाई अपडेट गरिहाल्छु। र अब जे होस् आजको भिडियोमा यति नै थियो। I hope तपाईँहरूलाई चाहिँ अपडेट चाहिँ एकदमै मन पर्यो होला। मन पर्यो भने एउटा लाइक पनि गरिदिनु होला। र यो अपडेट सुनेर चाहिँ एकदमै चिन्तामा टेन्सनमा बसिरहेको कोही साथीहरू छन् भने चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अब यस्तै अपडेट सम्बन्धी चाहिँ के तपाईँहरूलाई त्यस्तो टेन्सनहरू केही छ भने तपाईँहरूले यो कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरू सबैलाई रिप्लाई गरिदिइ नै हाल्छु है। र अब यति भन्दै अब यो भिडियोबाट बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेटौँला। र तपाईँहरूलाई केही भिडियो सम्बन्धी कुनै नयाँ क्वेरिजहरू छ, केही सम्बन्धी चाहिँ नयाँ भिडियो चाहिएको छ भने तपाईँहरूले मलाई भिडियोको रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ कमेन्टमा। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।